अगाडि नै लेखेको थिएँ र उपयुक्त समय नभएको हुनाले मैले यो सुटिङ पनि गर्न पाइरहेको थिएन। त्यो कारणले गर्दाखेरि यो मेरो गीत चौथो गीत हो। म आफैले लेखेको हुँ र आफैले अभिनय पनि गरेको छु। यसमा के भन्न खोजेको संक्षिप्त रूपमा मैले भन्न खोज्दाखेरि जुन देशमा हाम्रो देश नेपाल एउटा चाहिँ वीरताले परिपूर्ण र नेचुरल रिसोर्सेसले परिपूर्ण र साथै हामी नेपालीमा गोर्खालीको जुन चिन्ह छ त्यो चिन्हलाई साथमा लिएर हामीले के गर्न सक्दैनौँ त, हाम्रो पोजिटिभिटीमा के छैन त भन्ने किसिमको एउटा जुन कन्सेप्ट लिएर हामीले चाहिँ यो गरेको हो। र भर्खरै हाम्रो भनौँ एउटा म्यासिभ अर्थक्वेक डिजास्टर हामीले भोग्नु पर्यो र यो भोग्नु पर्दाखेरि विभिन्न समस्याहरू, बाधा अडचनहरू आए, देशमा नै ठप्प भए र यो ठप्प भएको बेलामा केही हाम्रो नेपाली जनताहरूलाई र जो आफ्नो चाहिँ डर त्रासमा बसिरहेका जिरहेका जति पनि जनताहरूलाई केही यसबाट पोजिटिभ मेसेज चाहिँ पुगोस् भन्ने हिसाबले मैले यसको लागि छायाङ्कन गरेको थिएँ। यो छायाङ्कन चाहिँ वास्तवमा मैले मेरै डिरेक्सनबाट भएको थियो। हाम्रो प्रकाश डोलाजाजी र विभिन्न चाहिँ युट्युबको चाहिँ जुन फुटेजहरू थियो त्यो फुटेजहरूलाई लिएर चाहिँ हामीले यसलाई एडिट गरेर बनाएको थियो। सायद यो गीत चाहिँ वास्तविकतालाई चाहिँ दर्शाएको थियो, देशको परिस्थितिलाई दर्शाएको थियो र त्योभन्दा बढी यसमा मार्मिक रूपमा के छ भने हामी एउटा युवा छौँ यो देशमा र संसारको कुनै पनि देशहरूमा भन्दाखेरि युवाहरू नै अग्रसरमा छन् र युवाले गरेर नै यो देशको अर्थतन्त्रलाई मात्र होइन देशलाई पनि अगाडि बढेको कारणले गर्दाखेरि यो चिजमा केही युवाहरूलाई मेसेज पुगोस् र यसबाट केही पोजिटिभिटी आओस्, जसमा यसमा भनिएको छ बिहान उठ्दाखेरि सूर्यको किरणले यहाँलाई जुन पोजिटिभिटी दिन्छ र त्यसलाई लिएर हाम्रो जिन्दगीलाई अग्रसरताको कसरी लाग्ने, अग्रसर कसरी गर्ने र साथै यस जुन गीतको बोल चाहिँ हाम्रो हेमन्त राणा, विष्णु चेम्जोङ र सोनु पौडेल उहाँ तिनजनालाई चाहिँ गाएको हो र यसलाई चाहिँ जुन हाम्रो कम्पोज गरेको चाहिँ न्यू बज्राचार्यले हो। सायद तपाईँहरूले यो गीत सुनिसक्नु भएको छ। आजभन्दा एक महिना अगाडि नै हामीले यसलाई लन्च गरिरहेको छ र बजारमा यो युट्युब लगायत अरू मिडियाहरूमा पनि जस्तो आइट्युन्स भयो, अमेरिकाको तपाईँको म्युजिक बक्स भयो, एमाजोन भयो, अनि त्यसपछि एक्सबक्स भयो, यिनीहरूमा पनि एभाइलेबल छ। यहाँले किन्न सक्नुहुन्छ, हेर्न पाउन सक्नुहुन्छ। म आशा राख्छु कि यो मेरो गीतले यहाँहरूलाई पोजिटिभिटी र देशलाई केही न केही एउटा आधार पुगोस् भन्ने म चाहन्छु। नमस्कार।